कस्तो लाग्यो त माछापुच्छ्रे बुवा?
एकदम राम्रो लागेको छ नि बाबु, आनन्द आयो।
है?
हजुर।
मलाई चाहिँ पहिले दुःख लागेको थियो कि तपाईँ यहीँको मान्छे पनि है, यस्तो त्यही विदेशीहरूलाई आएर कति पकाएर खाना खान दिनुभयो, उनीहरू आएर घुमेर हेरेर गयो, तपाईँ चाहिँ कामै काममा भित्रको भित्रै हुनुभयो।
हजुर हो। यहाँ हजुर हो। हजुर, म त यही कामै काम। हजुर हो।
बुवा नमस्ते, आमा नमस्ते।
नमस्कार बाबु।
चिन्नु भएन आमाले।
ए
आराम हुनुहुन्छ?
हजुर बाबु।
म बिहानै आएको थिएँ, आज सरङकोट लाइन जानु मैले हिजो फोन गरेँ, फोन पनि लाएन दुइटै।
ए हजुर,
फोनै बिग्रेछ बाबु,
फोनै बिग्रेर परेछ बाबु त्यो।
ए अनि दिपकजीलाई सोधेँ, उता दिपक जसुलाई भन्छु भने हिजो उनीहरू नै आउनु भएन नि त।
फोन बिग्रेछ बाबु।
सन्चै हुनुहुन्छ आमा?
हजुर बस्नु बाबु, हजुर बस्नु बाबु, हजुर बस्नु बाबु।
अनि म बिहानै आयो कि 6 बजे, एकछिन कुरेँ, फेरि सुत्नु भएछ होला, डिस्टर्ब के गर्ने।
चिया खानु बस्नु अब।
होइन होइन नखाने, होइन होइन नखाने।
नास्ता खानु पाइ तताइदिनु खुवाउने।
अनि कुर्ने मान्छे पनि मैले एउटा भाइ भनेको थिएँ, बुढीलाई नि भनेको थिएँ, तपाईँ यहाँ भइन्जेल म 1 घन्टा स्वाट्टै गएर बाजेलाई सरङकोट लगाएर अस्ति म फेरि 2 दिनपछि अब काठमाडौँ जान्छु क्या आमा,
हजुर हजुर।
ए हजुर, यहाँ खिल्ले हेर्नु नि, खिल्ले हिँड्नै दिएन,
त्यही भएर पछि फेरि 3-4 महिना।
यो खुल्ले यो खुट्टाको
ए
त्यो खिल्ले हिँड्नु दिएन नि।
खिल्ले टेक्नै भएको छैन अब।
त्यतिबाट उपचार नै गर्नु जानु त्यसो भए आज।
दुईपल्ट बनाएको बाबु हुँदैन भएको,
ल्याउनु म दिन्छु,
खिल्ले
त्यो चिरेर चिरेर म दिन्छु, बस्नु बस्नु।
खै ल्याउनु म दिन्छु बुवा।
बनाइदिनु बाबुलाई नास्ता होइन खाऊ बाबु।
होइन नखाने नखाने, तपाईँको यो त्यसो भए डक्टरको पनि अहिले त्यतैबाट जाऊँ है।
त्यो एमआरआई गर्नु पर्ला बाबु, यसको खुट्टाले खुट्टाले टेक्नु भएको छैन, दुख्छ भन्छ,
खै अब यो के गर्ने
ए हो,
यतिकै यतिकै
टेक्नै भएको छैन। आया गर्दै पुरै सबै
कुन हस्पिटलमा जचाउनु भएको थियो पहिला?
हुँदैन,
दुख्छ अरे, यो ढाड दुख्छ अरे, यो घोडा घोडा सबै दुख्छ भन्छ, टेक्नै सक्दैन बाबु।
हिँड्नु नसक्ने जस्तो भयो कि तैपनि यतिकै यतिकै अब बसिराख्नु भन्दा काम त गर्नै पर्यो।
खन्डा खन्डा गरी गरी
अनि
त्यही पहिलाकै खुट्टा हो बुवा?
त्यही हो, म अलि
भनेपछि पहिलाको राम्रोसँग नगएछ क्या हो?
तिनीले दुईपल्ट अपरेसन गरे भएको त्यहाँ।
खुट्टा काटेर यसो चिरेर फ्यालेको सिलाएको पनि हो बाबु।
हजुर
ए
यस बेला तल
देखाउँछ हजुरलाई
हजुर, कुन हो बुवा?
झालीपाटनमा पनि गरेको
यो ठाउँको हेर्नु
यही होइन?
टेक्नै हुँदैन बाबु, सबै त दुख्छ अरे।
दुख्छ बुवा यो? यही हो दुख्ने मेन, अरू त कतै दुखाएको छैन
हो त्यही यति मात्रै हेर्नु नि, यो निस्कुन आँटेछ, एक दुई दिनमा निस्क्यो हुन्थ्यो त्यो। हो कस्तो दुख्छ नि, हिँड्नु दिँदैन त्यसले।
हो? म यो फोटो खिचेर साथीलाई पनि पठाइदिन्छु है त, उनीहरूले गर्छ कि।
हजुर, अपरेसन त दुईपल्ट गर्यो नि बाबु, फेरि यस्तोको
ए
चिरेर सिलाएको बाबु, मासु
यस्तै छ कि।
मलाई फोन गर्नुभएको भए हुन्थ्यो त अनि।
अब म यहीँ काममै
बाबुको बुझ्नु छैन,
हजुर
एकछिन कतै जानु पाउँदैन, यसलाई छोड्नु मिल्दैन।
हजुर, मलाई फोन गर्नुभएको, दिपकजीहरू पनि बिजी भयो होला अहिले फेरि है।
अनि
उनीहरूको आफ्नो माथि समर क्याम्प खोलेको
उसको त्यो समर क्याम्प
अँ
छ बाबु,
लागेछ।
समर क्याम्प सुरु भयो भन्दै हुनुहुन्थ्यो कि हिजो।
हजुर, अनि त्यसले
उनीहरूले आएको छैन 4-5
पाउनु त एकछिन नलाउनु त, म फोटो खिचिहाल्छु है।
हजुर यस्तो भयो, त्यो जानु सकेन कतै,
टेक्नै सक्दैन भन्छ, छुनु हुँदैन दुख्छ भन्छ,
जताउन जान्छु भन्छु खै।
नै
त्यो चप्पलले दुख्ने टेक्नु हुँदैन भन्छ।
यो फोनले काम गरेको छैन बुवा, त्यही त नि मैले कति ट्राई गरेँ पोख्नै,
त्यहाँ
त्यो फोनले कामै गर्दैन अब।
नत्र अहिले अर्को लिम्ला। यो मलाई त कल आयो फेरि।
बिहान चार्ज गरेको
ए
बिहान चार्ज गरेको,
यो चाहिँ चार्जै सिद्धिएर बसेको रहेछ अब।
हजुर,
त्यति रोक्नु
चार्ज एकदम छिटो सक्छ फेरि।
ए छिटो सकिन्छ चार्ज?
एकैछिन चार्ज सकिन्छ, फेरि फोनै कोही बेला काम गर्छ, कोही बेला कामै गर्दैन अब।
के हो कि के हो? हजुर
अस्ति जसले पनि फोन हान्छ बा भन्छ, यहाँ काम फोनै आउँदैन कि अब।
बाबु के खाने, चिया खाने?
ए बल्ल गयो, म त बिहानभरि कल, हिजो कल गरेँ। मेरो साथी पनि डक्टर छ के अरे बुवा, उसलाई फोन गरेको अहिले उठेन, ऊ पनि बिजी होला, बिहान हस्पिटल गयो होला।
हजुर हजुर
तर एकचोटि उता गएर आएर फेवा सिटी जाऊँ होइन पहिलाकोमै, त्यहाँदेखि चेकअप गरौँ, अनि के अब काट्नु पर्ने के छ भने गरेर आराम गर्नुपर्छ एकछिनलाई।
खुट्टाले टेक्नै हुँदैन, दुख्छ भन्छ,
अँ यसरी त गाह्रो हुन्छ नि, यसरी त
हजुर
खेल्न खेल्न गरेर कति दुःख भइरहेछ।
चेकअप पनि गर्न जाऊँ बुवा है।
हुन्छ,
तपाईँको त आराम नपुगेर नि हो कि, आँखा अपरेसन गरेको दिन पनि त्यही दिनमै काम गर्नुभयो।
के पनि हो, काम गरिहालेँ।
त्यही दिन नै काम गर्यो, खाने मान्छे आएको थियो काठमाडौँबाट,
अनि कोही छैन, यसलाई कसले पकाइदिन्छ फेरि, आफै पकाउने आफै दिने, अनि यता त सबै मैले गर्ने।
त्यो दृष्टि आँखा नयाँ बजारमा अपरेसन गर्यो।
अब म आज रिक्वेस्ट गरिदिन्छु आजै गरौँ भनेर, गऱ्यो भने तपाईँ एटलिस्ट 3 दिन चाहिँ यहाँ दोकान बन्द गर्नु पऱ्यो है।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ,
तपाईँलाई काम गर्न मन छ होइन, तर ठिक छ 3 दिन त रेस्ट गर्नु कि है, नत्र त फेरि तपाईँको 6 महिना फेरि बल्झिन्छ, दुःख पाइन्छ नि त बुवा।
हजुर हुन्छ,
अब त आज गऱ्यो भने 3 दिन म यहाँ भाइ मिलाइदिन्छु, यहाँ आउने 3 दिन भयो भने है, त्यसपछि गर्नुहोस् न।
हुन्छ, हजुर हुन्छ।
खुट्टा पनि फेरि दुईतिरै दुःख भएछ कि, उता खिल्ले यता चाहिँ तपाईँको दुखेछ कि है।
मार्ने
यो त उ त्यो घोडाले कामै गर्दैन अब।
अनि यसले घेच्चा घेच्चा फेरि यसलाई जोर पर्छ, यसलाई बल पर्छ, यो अलिअलि टेक्छु, धेरै जोरसित टेक्नु मिलेन।
हजुर हजुर।
यसलाई बल पर्छ, यसलाई यो नसाको प्रब्लम हो। कम्मर धेरै कसेर लुगा लगायो भने नसाहरू दुख्छ क्या, यो नसाको प्रब्लम भयो नि होइन।
ए अब अब
अब भनेर मैले त्यो गाउन सिलायो कि भर्ला
यो पहिला प्यालेट भएको बाबु,
हजुर हजुर
हालुको लुगा सिलायो कि,
यो प्यालेट भएर
हजुर।
नै त यस्तो डोरी बाँधेर यस्तो बाँधेर लुज राख्ने के, लुज राख्ने,
पाल्न 3.5 महिना बसेको बाबु।
ए
यस्तो बाँधेर
त्यसले बाँधेको।
ए लुज राख्नुभएको?
लुज राख्नुपर्छ।
यो चाहिँ किन बाँध्नु भएको यसरी?
अनि त्यो लिपस्टिकले दुख्छ नि त, यो लिपस्टिकले, अनि त्यसले त्यो बाँध्ने
ए
त्यो नसा चेपेर के बाबु, यस्तो नसा
यसो यसरी
तपाईँलाई यो कम्मरमा दुख्छ?
कम।
दुख्छ।
ए म अर्को लुजवाला बनाइदिन्छु नि तपाईँलाई, इलास्टिक एकदम कमजोर, त्यो धेरै इलास्टिक नहुने लुज बनाइदिन्छु म तपाईँलाई, कटनको है दुईवटा। मलाई भन्नु न चाहियो भने।
अनि त्यही हजुरलाई दुःख कति दिने दुःख होइन, मलाई कसैलाई
त्यस्तै लगाइराख्नु भएको छ।
अस्ति एउटा लुगा सिलाइ ल्याएको 4000को।
दुःखै दिनु मन लाग्दैन।
अनि तपाईँको त अब यो बुढेसकालमा अस्ति नै जम्मा गरेको रकमहरू धेरै दिनुभएको त अब बुढेसकालमा यस्तै बेलामा चाहिने भनेर हो।
हजुर
अब यो रङरोगन गर्ने भनेको तपाईँले यत्तिकै ठिक छ भन्नुभयो होइन, भनेपछि त आफ्नो आफ्नो लागि त गर्नु पऱ्यो नि त बुवा है।
अब हुने नि हजुर, सही कुरा हो। अब यो बाटो यहाँसम्म भत्काउँछ के बाबु भन्छ,
अब त्यो 65 मिटरको कुरा हो, सरकारले अब कुरा त आएछ के अरे, ठिक छ, त्यसपछि नि हामी त अरू उपाय खोजौँला नि।
यहाँसम्म अब पछि गरे पनि हुने हजुरले है, त्यही विचार गरिरहेछु मैले पनि
हजुर हजुर, हुन्छ हुन्छ,
पहिला यसको जिउ नै खोजी गर्नु पऱ्यो बाबु,
अहिले।
पहिला तपाईँको उपचार गरौँ, अनि त्यसपछि एकचोटि यसलाई अलिकति चटक चुटुक चाहिँ बनाउनुपर्छ कि।
राम्रो त
सानो
मैले त्यही भएर गरौँ भनेको अस्ति नै हजुरलाई,
बनाउनु पर्छ।
हजुर
अब हजुरहरूले फेरि ठिक छ भन्नुभयो, तर धेरै खर्च नि नगरौँ, सजिलो कसरी सफा हुन्छ चिटिक्क।
त्यही
अब यो एजमा धेरै काम पनि गर्ने सजिलो हुने तरिकाले गरौँ के बुवा है।
हजुर त्यही हो कि।
मलाई त पहिले गरिदिनु मन लाग्यो, अनि धेरैजनाले भन्नुहुन्छ कि पैसा त उठ्यो गरे छैन भन्ने। ऊ चाहिँ मेरो साथी
आमा नमस्ते।
हजुर नमस्कार हजुर।
नमस्ते। पहिलोपटक भेट्दैछु।
खिल उस भएछ कि सुशील, म जयन्तीलाई भनेछु दुईचोटि अपरेसन गरेको फेरि आएछ कि,
खुट्टामा के बाबु यहाँ ए साह्रै दुख्छ बाबु, हिँड्नै सक्दिनँ
अनि भयो भने आज पुरै त्यो मैले रिपोर्ट त पठाइदिएँ, तपाईँको जराबाट अलि नगएछ भन्ने भने कि।
त्यस्तै होला।
अनि त्यो जरैबाट काटेपछि फेरि 2-4 दिन अलिक दुख्छ अरे कि बुवा।
दुख्छ।
आमा ऊ बाबु बस्दिन्छ है, के दुःख पऱ्यो उसलाई भन्नु न है।
हुन्छ हुन्छ बाबु,
त्यो राम्रो बाँध्यो जोडी।
यो मेडिकल रिपोर्ट नि लिएर जाऊँ अहिले के अरे है बुवा, अहिले भयो नि भएन, दिउँसो गरौँला नि।
हजुर हजुर हुन्छ हुन्छ बाबु, हस् हजुर ल बाबु
ल बिस्तारै जानु।
ल ल
धेरै महिना अगाडिबाट बुवालाई सरङकोट लैजाने भनेको
भयो बाजुले। अब म यस्तै
व्यस्तताले गर्दा नि भएन, अस्तिको हप्ता मौसमले गर्दा।
एक्लै मान्छे, अब कता के गर्ने कता के
त्योभन्दा अगाडि फेरि बुवालाई लैजान्छु भनेको आमाले दिनु भएन, कोही हुन्न यहाँ भनेर कि, अनि अर्को मान्छे फेरि मिलाइदिनु पर्ने है, त्यही भएर नि गाह्रो भयो त नि।
ऊ अलि त्यस्तै एक्लै बस्छ, अनि के चाहियो कसो चाहियो एक्लै हुन्छ।
तपाईँ त दोकानबाट धेरै पछि निस्किनु भयो होला बुवा है?
धेरै भयो, अब भित्रको भित्रै हुन्छ कतै जान।
हजुर, सधैँ काम गर्नुभएछ, आमालाई हेर्नुभएछ, दोकान हेर्नुभएछ, यत्रो अब 80 वर्ष नाग्नुभयो, यहीँ बसेर सरङकोट जाने मौका नमिलेको है बुवा।
हजुर हजुर हजुर
समाचारहरू त सुनिराख्नु भएछ अहिले, चुनाव भयो, के के भयो, नयाँ सरकार आयो।
हजुर हजुर हो। राम्रो त राम्रो गरिरहेछ। अब चारैतिर उनीहरूले अरूले नगरेको काम उसले गर्नु थालिहाल्यो फटाफट।
हजुर,
अब राम्रै गर्छ भन्छ, अब यो अब के भन्ने अब
अब हेर्दै जाउँ समयमा, समयले बताउँछ होइन बुवा?
के के हुन्छ के के हुन्छ। हजुर हो, त्यो गुरुङ भाइले म त केही लिन्न, गाडी पनि लिन्न, म त पैसा पनि लिन्न, भत्ता पनि लिन्न, म आफ्नै गाडी।
ए गुरुङले, गृहमन्त्रीले।
त्यसले एकदम राम्रो गर्यो, सबैलाई राम्रो गर्यो त्यसले।
हजुर,
हुन्छ नि देशको लागि, यो जनताको लागि राम्रो गर्ने मान्छे त्यस्तो पो चाहियो हामीहरूलाई। गर्छु गर्छु भन्ने, ल ल भन्ने, पैसा जति खल्तीमा, अनि त्यही हो।
त्यस्तो गर्दा गर्दा देश बनेन है।
बनेन नि बाबु।
पैसा जति सबै ट्याङ्कीभित्र हालेर आयो।
हेर्नु नि, कहाँ घरमा त्यत्रो पैसा कहाँबाट आएको फेरि त्यो?
अब अस्ति है त्यत्रो रकम उठ्यो, तपाईँहरू त अब आराम गरेर बसे हुने हो के अरे।
हो बाबु, के त्यो पैसा पैसा पैसा, तर मलाई खै के हो, कामै गर्नु मन लाग्छ, पैसाको लागि होइन।
अब तपाईँ अलिक सजिलो हुने तरिकाले काम गर्नु पर्यो।
अनि त्यही हो, धेरै गाह्रो त काम गरेन।
अब थोरै आइटम गर्ने बुवा है, मेनु नि म बनाइदिन्छु नयाँ, थोरै आइटम बेच्ने, धेरै धपौडी नगर्ने क्या, अब आराम पनि गर्नु पऱ्यो नि।
हजुर हजुर हो, हजुर बाबु, हजुर
जति आराम गर्यो त्यति तपाईँलाई दुःख कम हुन्छ नि त, अनि बल्ल आमालाई नि हेर्न सक्नुहुन्छ।
हजुर हो।
अब अस्ति नै जाम भनेको बुवा अब ए बुढी एक्लै हुन्छ भन्नुहुन्थ्यो, दुईजना फेरि गाह्रो, बजेलाई त झन् अब आमालाई झन् निस्किन गाह्रो हुन्छ, बल्ल बल्ल उभिनुहुन्छ, दुईजनालाई लैजाऊँ भने झन् गाह्रो के बुवा।
गाह्रो हुन्छ होला।
सक्दैनन्।
अब भन्ने बेलामा यहीँबाट सरनकोट त्यहीँ हो है, तर सबै कुरा मिलाउन गाह्रो भयो कि दुईजना भएर।
गाह्रो।
केबल कारमा जानुहुन्थ्यो है नत्र?
केबल कारमा जाने नि भनेको, तर केबल कारमा गयो भने फेरि बुवालाई चाहिँ मेन उहाँ माथि गणेश मन्दिर छ क्या बुवा अहिले।
हजुर।
ठुलो मूर्ति छ, त्यो देखाउन मन लाग्यो।
ए हजुर।
एकदम बुवाले फेरि पूजाहरू गर्नुहुन्छ होइन, भगवान् मान्नुहुन्छ नि त।
म पनि गएन नि।
केबल कार गऱ्यो भने फेरि त्यहाँसम्म हिँड्न गाह्रो हुन्छ भनेर कि।
हजुर।
तँ नि गएको छैनस्?
त्यो मन्दिर बनेपछि चाहिँ गएँ।
यो त बागलुङ हाइवे थाहा छ नि बुवा?
हजुर।
हिमाल ठिकै ठिकै देखेको छ।
आज त सफा देखेको छ।
हिमाल खुल्ला छ। यस्तै आधी घन्टामा त हामी माथि नै पुगिन्छ कि रे।
हजुर।
सुशीलको गाडीमा त प्यासेन्जरलाई सिट बेल्ट अलि छैन कि, त्यही भएर नलाइदिएको, उसको बिग्रेको छ पहिलेबाट।
हजुर।
सिट बेल्ट त सिट बेल्ट त छ।
हँ? सिट बेल्ट त छ, तर लाउन नमिल्ने हालतमा छ। किन हामी बिस्तारै जाँदैछौँ।
म एकदमै केयरफुल्ली डेस्टिनेसनमा पुऱ्याउँछु रे। तपाईँको पालाको कुन गीत चाहिँ तपाईँलाई एकदम मनपर्छ?
खै त्यति साह्रो
गीतै सुन्नुहुन्न क्या बुवाले खासै है?
ध्यानै छैन, अनि किचनमा मात्रै छु।
हजुर।
अब उठ्यो त्यही किचन, उठ्यो सुत्यो त्यही किचन, त्यही हो।
जिन्दगीभर किचनमै बित्यो है बुवा?
किचनमै बित्यो हजुर।
किन हो पता नि बुवा त्यस्तो तपाईँ अब पहिला त एक टाइम त कमाइ आर्जन त राम्रै थियो नि त बुवा।
थियो नि बाबु।
अनि घुम्न नजाने, खालि कामै काम, आमासँग मात्रै बसेको बसै।
अब होइन, घुम्नु त कहाँ जाने हो म, संसार अब यही हो, जता गयो पनि त्यही हो बाबु, घुम्नलाई पनि जे देख्ने त्यही हो।
कहिले त्यस्तो घुम्न मन लागेन?
के लाग्ने नि, घुम्न जानै मन छैन। अनि
पहिला जानुभएको त अब आमासँग त इन्डिया हो नि है?
त्यो जमानामा त कति हिँड्यो बाबु, धेरै हिँड्यो।
फेरि त्यतिखेर नि कस्तो तपाईँहरूको त दुर्घटना भएको कि है, कता गोली चलेको के भएको होइन?
कति कति ठाउँमा यस्तो भयो बाबु, भगवान्ले कति जोगायो। काश्मीरबाट डाइरेक्ट कन्याकुमारी।
हजुर।
4, 5, 6 दिनको ट्रेनको बाटो।
हजुर।
त्यति गरेर पनि हामीहरू दिल्लीतिर गाडी गाडी जुतेर बाबु जतै मरेन। हाम्रो डिब्बा चाहिँ त्यो साङ्लो छुटेर उतै पछाडि र अर्को गाडीलाई ठोकेर कतिजना मरे मान्छेहरू।
हजुर।
कसो भगवान्ले हाम्रो डिब्बै छुट्यो।
हजुर।
अनि
ए, ट्रेनको डिब्बा तपाईँको उस भएको है?
छुट्यो।
त्यस्तो भएको सुशील? अरू सबै मान्छे नि बित्यो त्यतिखेर धेरै?
अगाडि कतिवटा गाडी मऱ्यो, धेरै मऱ्यो।
है?
ट्रेनै एक्सिडेन्ट भएको?
हजुर।
तपाईँहरूको चाहिँ डिब्बा निस्क्यो?
गाडी होला भनेर आएको।
अनि हामी त गाडी अब त्यो ट्रेन बुक गरेर, टिकट बुक गरेर स्लिपर सुत्ने टिकटहरू लिएको थियो, 3 तला थियो।
हजुर।
म तल सुतेँ त बजाइ त्यो अर्को काम गर्ने केटा थियो, त्यसलाई माथि सुताइदियो।
हजुर।
राति 2 बजेतिर ढ्याममा आवाज आयो।
हजुर।
उठेर बोजू त भुइँचालो आयो भनेर दौड्नु थालेँ। होइन होइन, गाडी एक्सिडेन्ट भयो, ट्रेन एक्सिडेन्ट भयो भनेर त्यसलाई समातेर त्यहीँ राख्यो।
हजुर।
तर हाम्रो डिब्बा छुटेछ, गाडी अगाडि गएर ढाक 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 त्यत्रो मान्छेहरू मऱ्यो। अनि त्यसपछि त हामीहरू 2 दिन त त्यहीँ, एक दिन त्यहीँ बस्यो, बल्ल बल्ल लिएर गयो। अनि कन्याकुमारी पुग्यो। अनि त्यहाँ यतिकै के भयो भने त्यहाँ पनि रेस्टुरेन्ट खोलेँ मैले।
के भयो अरे?
तालको छेउमा, के अरे समुद्रको छेउमा।
के भएको अरे बुवा?
रेस्टुरेन्ट।
कुन ठाउँमा? गोवातिर कि?
तपाईँले खोल्नु भएको रेस्टुरेन्ट?
कोवलम बिच।
ए हो र? त्यहाँनिर रेस्टुरेन्ट खोल्नु भएको?
खोल्यो।
कति टाइम चलाउनु भयो?
अब धेरै होइन, यसै 1 साल पनि बसेन।
ए।
अनि त्यही रेस्टुरेन्ट चलायो। अनि त्यहाँ नभएको थोक मैले बनाइदिन्थ्यो, मान्छेलाई साह्रै मनपर्ने, भिडका भिड हुने।
के बनाउँदा बुवा?
माछाहरू बनाइदिन्थ्यो।
तपाईँले? है?
बेकिङ ओभन थियो, ओभनमा हाल्यो।
हजुर।
अनि ब्याक गरेर दियो, साह्रै मनपर्ने यिनीहरूलाई।
अनि के कारणले बन्द गर्नुभयो त बुवा त्यहाँ?
अब यसो घुम्नु घुम्नु गएको मान्छेहरू कति बस्थ्यो।
ए।
अलिक दिन बसेर फर्किहाल्यो।
अनि नेपाली आउनुभयो?
आयो, यतै आयो।
अनि एकचोटि कता जाँदा त तपाईँहरू हो कि को एकचोटि गोली चलेको कता नि भनेको?
ए काश्मीरतिरै बाबु।
काश्मीर घुम्न जाँदा?
काश्मीर घुम्न जाने बेलामा।
त्यति बेला चाहिँ के भएको नि?
आमा यसो घुम्नु बाहिर निस्कँदाखेरि।
हजुर।
अनि त्यो खानेकुरो त्यहाँ थियो कि ठेला बाहिरै थियो, यसो बोजूले के खाने भने त्यहाँ अर्डर दिएर गर्दाखेरि यता उता तार काटेर मान्छेहरू डर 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 गोली चलायो।
हजुर।
चलाउँदाखेरि त भागाभाग भयो मान्छेहरू। अनि हामी पनि डरले बाउ नबस्नु हिँड जाऊ, हामी पनि घर आयो। अनि त्यो टेन्ट टाँगेको तिरपालको टेन्ट रिजर्भ गरेको थियो हामीले।
हजुर।
त्यतिखेर सस्तो, एकदम सस्तो, 10,000, 10,000।
के बुक रिजर्भ गरेको नि?
त्यो बस्ने ठाउँ के?
ए बस्ने ठाउँ टेन्ट।
टेन्ट।
ए
एकदम मान्छेहरूले मन पराउने।
अनि भागाभाग भयो त्यतिखेर गोली चलेर है कश्मीरमा।
हजुर। अनि त्यहाँदेखि त बजायो नबस्ने, हामी जाने यहाँ बस्नुहुन्न, पाकिस्तान र इन्डियाको कचकच चलेको चलेको हुँदो रहेछ, नबस्ने भनेर आयो, गाडीमा बस्यो, टिकट टिकट काटेर फर्किहाल्यो।
हजुर।
कहाँ जाने त कन्याकुमारी जाने भने त्यहीँबाट रिजर्भ गरेको गाडी।
ए
अनि उता दिल्लीको त्यतातिर
हजुर।
ट्रेन चाहिँ एक्सिडेन्ट भयो। अनि भोलि त्यो छोडेर भयो। अनि त्यसपछि त आयो घरतिरै आयो फर्क्यो।
ए अनि यो सरङकोट जाने बाटो बुवा यसरी पिच भइसक्यो भने थाहा थियो तपाईँलाई? थाहा थिएन है?
यत्रो त तलै तलै घुमेर जस्तो लाग्छ, यो त यति राम्रो बनेछ नि त यता, घरै घर कति राम्रो भएन, यहाँनिर बाटोको साटै छ।
अँ घरै घर छ है। ए पहिला त बाटो थिएन कि बुवा, हामी हिँडेर गइन्थ्यो।
थिएन। हजुर।
मेरो बाजेको घर फेरि सरङकोट, दसैँमा टिका लाउन जाँदा हामी हिँडेर गइन्थ्यो, बत्ती थिएन।
ए हजुर।
अहिले त बत्ती, पानी, बाटो सबै ठाउँसम्म।
बाटो कति।
अनि यो फेरि एकदमै पर्यटकहरू आउने ठाउँ हो माथि सरङकोट।
हजुर हो।
हिमाल अनि पोखरा राम्रो देख्छ।
कति राम्रो बनाएछ नि त अहिले।
अब हामी माथितिर लाग्दैछौँ बुवा है।
हजुर।
अन्त माछापुच्छ्रे नदेखेको पनि धेरै भयो होला।
माछापुच्छ्रे देखेछ बुवा हेर्नु त,
हजुर देखेछ कति राम्रो हिमाल आज त, एकदम राम्रो देखेछ आज त।
क्लियर। आज मौसम एकदम राम्रो छ।
मौसमै सफा छ एकदम।
ऊ माथि देख्नुभएको छ बुवा सरङकोट?
हजुर हजुर बाबु।
त्यही हो सबभन्दा माथिल्लो भाग। अब यस्तै 10 मिनटमा पुगिन्छ बुवा।
हजुर
आहा, अन्नपूर्ण हेर त, यो अन्नपूर्ण देखेछ बुवा अगाडि हेर्नु त कति राम्रो देखेछ।
कति राम्रो देखेछ। हजुर हजुर हो।
अब एकछिनपछि बादलले ढाकिँदै जान्छ, अहिले चाहिँ राम्रै देखेछ। धेरै होटलहरू छ बुवा यहाँ माथि।
हजुर बाबु।
मेरो बाजेको होटल छ, मामाको।
हजुर
अब आज त पस्न भ्याइँदैन, तर घुम्न आउनेहरूको लागि चाहिँ होटलहरू अब बस्ती यतै हो बुवा सरङकोटको।
हजुर। हजुर हजुर।
पर्यटकहरू हिँड्दै आउनुहुन्छ। धेरै होटल रेस्टुरेन्टहरू छ बुवा यहाँ।
हजुर।
अब यो फर्स्टमै देखिने भ्यू टप लज एन्ड रेस्टुरेन्ट हाम्रै बाजेको हो।
हजुर।
आज जान पाइएन बाजेकोमा। यहाँ बुवालाई फेरि हस्पिटल पनि लैजानु छ।
यहाँबाट पनि खतरा छ है।
ल यहाँ भिडियो मार्फत हेलो, हामी चाहिँ यहीँबाट दायाँ हुँदै उता पार्किङतिर लाग्छौँ र सकेसम्म माथि लैजान्छौँ गाडी, किन भन्दाखेरि बुवालाई हिँड्न गाह्रो हुन्छ।
हजुर
ल सरङकोट हजुरहरू पनि हामीसँगै घुम्न छ आज भिडियो मार्फत। हामी कहाँसम्म जान मिल्छ जाउँला, हिमाल देखाउँला बुवालाई।
हजुर
एकदम धेरै आउनुहुन्छ कि बुवा यहाँ घुम्नलाई,
हजुर।
त्यही भएर धेरै होटल रेस्टुरेन्टहरू छ।
हजुर
हामी यतैबाट हो कि माथि सोध्छु है म है।
गेट त रहेछ, गेट ला।
ए
स्ट्रिक्टली नो रिटर्निङ।
म सोध्छु है त, एकछिन बुवासँग यहीँ बस है।
ल
यो सोधेको चाबीको लागि भनिदिनु भएन कि, मैले यहाँ सोधेको अब भन्नु भएन। र समस्या चाहिँ अब कोसँग चाबी छ भनेर भनिदियो भने हामीलाई कराउनुहुन्छ अरे कि। अब मैले 2-3 ठाउँबाट सोधेँ यहाँ होइन। अब यत्रो यो बाटो बनाइएको छ, बुढाबुढीलाई त अब एउटा एक्सेप्सनल केस हुनुपर्ने हो। अब यत्रो गेट यत्रो बाटो बनाइएको छ, अब यो सरकारी मान्छेहरू आउनको लागि हो कि अथवा विशेष केही छ, अब त्यो चाहिँ थाहा भएन। तर गाडी अब माथिसम्म जान्छ, हामी पहिला आउँदा पनि देखेको यस्तो झ्याउ क्या। अब खै यहाँ गेट त टाइम लाग्ला जस्तो, यस्तो गर्नु पर्ला उतै भन्ज्याङसम्म पुग्यो त्यहाँबाट देखाइदिनु पर्ला है।
त्यस्तो त अलि व्यवस्था पहिल्यै हुनुपर्ने,
हजुर।
हुन्छ हुन्छ ठिकै छ ठिकै छ, म यता भन्ज्याङतिर जान्छु।
बुढाबुढीहरूलाई अलिकति नत्र बोकेर लैजाउँ।
भयो भयो, अनि त्यहीँबाट फर्के पनि भइहाल्छ।
मलाई त मेन उहाँ त्यो गणेशको देखाउनु मन थियो कि।
हजुर
अब उहाँ मात्रै होइन, बुढाबुढी मान्छे अरूहरू पनि कति धेरै आउनुहुन्छ होइन।
हजुर।
अब यत्रो ढलान राम्रो बाटो गरिरहेको छ। अब त्यहाँ दुई चारवटा पसलमा सोधेँ मैले सुशील होइन, भन्नै मान्नु भएन क्या, हामीलाई गाली गर्छ भन्नुभयो कि। म उहाँसम्म सोधेँ, यो त अति झ्याउ लाग्दो कुरा भयो नि त यो त। अब हिँड्न सक्नेलाई त
सुविधा दिनुको सट्टा है झन् उल्टो गाह्रो बनाइदिने के।
हो यस्तो के। अनि नेता परिवर्तन नेता परिवर्तन भन्छ, मान्छेको सोच परिवर्तन यस्तै लेभलको छ त नि।
स्थानीय लेभलमै जनता नै त्यस्तै भएछ।
ठिकै छ हजुर।
कि त बाटो नबनेको भए त हामीलाई नि केही हुन्थेन नि, त्यत्रो बाटो बनेको छ। अब एकछिन 10-15 मिनट यत्तिकै टाइम पनि गयो, एउटा दुःख हो नि त यो।
सराङकोटमा अनि बुढाबुढीहरू कोही पनि आउँदैन कि के हो?
आउनु त आउँछ होला।
आउनु त अब आफै हिँड्न सक्नेहरू,
हिँड्न सक्नेहरू आउँछ, अब हिँड्न नसक्ने मिल्दैन भने नआउने त होला नि। तर एउटा बाटो बनिसकेको ठाउँ होइन, नबनेको भए पो।
डिसेबल्ड र अनि एल्डरलीहरूलाई त पहिल्यै धेरै सोच्नुपर्छ यार विदेशमा त क्या।
यो चाहिँ केबुल कारको हो बुवा, तलबाट केबुल कार आउँछ अनि यहीँ आएर रोक्छ, स्टेसन हो यो
हजुर। हजुर बाबु।
बत्ती गयो जस्तो छ यार केबल कार त।
चाहिँ।
चलेको छ
खै
चलेको छैन।
अड्किरहेछ कि
अड्किरहेछ क्या बुवा।
बत्ती गयो क्या यार।
हामी केबल कारमा पनि आउनु मिल्थ्यो के अरे बुवा, तर गाडी माथिसम्म गयो भनी चाहिँ तपाईँलाई त गणेशको ठुलो मूर्ति देखाउँछु भनेर हो कि, हिँड्न पर्दैन धेरै भनेर हो।
हजुर। ए हजुर।
यहीँ रोकिदिनु हुन्छ कफीसम्म, यहीँ जाऊँ न त, यतै कतै साइड लगाइदिएर म बुवालाई यहाँ
ठिकै। यही साइडमा हुन्छ नि यहीँ।
यहीँ साइड लगाइदियो हुन्छ होला। बिस्तारै आउनु बुवा,
हुन्छ हुन्छ।
आइए बिस्तारै हिँड्नु, त्यो अगाडि भाग नटेक्नु है।
हजुर।
चप्पल अलिकति कस्नु पर्ने रहेछ बस्नु त, थोरै कसिदिन्छु,
ठिक छ, मैले लुज राखेको बाबु। भयो भयो, ठिक छ।
यतै साइड लगाइदियो हुन्छ सुशील। ठिक छ, यो झ्याललाई है बरु है, म यता समातिदिन्छु म।
त्यही मिलाइ। भइहाल्छ भइहाल्छ।
आज अलिक बढी हिँड्न पर्ने भयो।
ठिकै छ हजुर।
उताबाट चाहिँ गणेशको मन्दिर देखेको छ नि त्यहाँ है, मूर्ति।
ए त्यहाँ देखिन्थ्यो। यहाँबाट देखिसकेको छ यही यतापट्टि।
हजुर सक्नुभएको छ, गाह्रो भएछ भने म बोकिदिन्छु।
होइन, हिँड्छु हिँड्छु हिँड्छु।
हिँड्नु पऱ्यो बुवा।
ठिक छ हजुर।
समितिको फोन नम्बर नरहेछ, फोन गर्नुहुन्थ्यो।
हजुर।
ल यहीँबाट हेर्नु पर्ला बुवा है, त्यहाँबाट माथि जान गाह्रो होला हजुरलाई।
हजुर हुन्छ हजुर।
ए सरङकोटबाट यही हो हेर्ने बुवा, हेर्नु त माछापुच्छ्रे।
हजुर। हजुर हो। माछापुच्छ्रे त्यहाँ हो।
हजुर हजुर
अन्नपूर्ण यता हो। बादल लागिसकेको छ।
हजुर।
हजुर बाबु।
माछापुच्छ्रे यति नजिकबाट धेरै पछि हेर्नुभयो होला, कस्तो लाग्यो त माछापुच्छ्रे बुवा?
हजुर बाबु। एकदम राम्रो लागेको छ नि बाबु।
यहाँसम्म त जानु
अनि ठिक छ बाबु यहीँबाट।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
ठिकै छ।
यहीँ बस्नु न त एकछिन।
होइन ठिक छ, बस्नु त मिल्दै मिल्दैन,
ए बस्नु मिल्दैन?
उभिराखेर हुन्छ केही।
ए झन् बस्न गाह्रो हुन्छ बुवा?
गाह्रो हुन्छ।
ए
अडेस लाएर।
यसै हेर्छु यहीँबाट।
यता माथि हेम्जा साइड हो कि बुवा, यहाँ तल देख्नुभएको छ नि बाटो, राम्रो हाइवे छ अहिले त।
हजुर। हजुर। ए यो यो तल गएको। हजुर।
हजुर बागलुङ हाइवे यतैबाट हुँदै बागलुङ जाने होइन, बागलुङ कालिका मन्दिरहरू, अनि यतैबाट घान्द्रुक सबै धम्पुस जाने यतै बाटोबाट।
हजुर। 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 ए यतैबाट भयो।
हजुर शान्त राम्रो ठाउँ छ बुवा।
हजुर।
अनि पर्यटकहरू आउँछन्, होटेलहरू रेस्टुरेन्टहरू बस्छन्, खान्छन्, घुमेर जान्छन्।
हजुर। हजुर।
अनि गुराँस अलिअलि फुलेछ त रातो रातो, देख्नुपर्छ।
हजुर। ऊ तलतिर हजुर।
अब उता अर्को साइडबाट फेवाताल देख्छ, त्यहाँ देखाइदिन्छ है बुवा।
हजुर। हुन्छ।
जाऊँ सुशील, बुवालाई धेरै बेर उभिनु हुँदैन।
हजुर। ठिकै छ।
यत्रो वर्ष लाग्यो सरङकोट आउन है,
आएको थिएन कहिले पनि।
आइयो भन्न पाइयो नि अब होइन बुवा।
हजुर हो हो।
विदेशीहरू आएर के हेर्दो रहेछन् हाम्रो पोखरामा आएर।
हो।
अब एकचोटि त्यही फोन गरेर ट्राई गर्छु, उताबाट गेट कसैले खोलिदिन्छ कि न त।
भइहाल्यो भइहाल्यो।
ठिकै छ, बुढाबुढीलाई गाह्रो भयो कि त्यो बन्द भएर।
ठिकै छ हजुर, केही हुन्न।
बाटो त्यत्रो राम्रो ढलान रहेछ, अस्ति नै हामी गएको माथिसम्मै 3 दिन 4 दिन भयो नि दोकान बन्द गरेर आराम गर्ने।
हजुर। हस्।
भत्ता आउँछ, अस्ति आएको पैसाको ब्याज छ, टेन्सन लिने होइन कि।
हुन्छ। हजुर। त्यही छ, केही चलाएको छैन।
यहाँ म केबल कार देखाइदिइहाल्छु हजुरलाई है।
ए हुन्छ हजुर।
केबल कार कसरी आउँछ, यहाँबाट के देख्छ हेरौँ न आएको बेलामा होइन।
हजुर हजुर बाबु। हजुर।
गणेशको ठुलो मूर्ति त्यही हो, टिभीको टावर त्यहाँबाट हेर्दा कति राम्रो देख्थ्यो है।
हजुर बाबु, यहाँबाट देखिन्छ। हजुर हजुर, अनि ठिकै छ बाबु। Annapurna cable car.
Annapurna cable car.
हजुर हो।
ए त्यो पढ्न चाहिँ आउँछ तपाईँलाई?
हजुर हो।
ठ्याक्कै पढ्नु हुँदैछ अङ्ग्रेजी नि।
हजुर
सुन्नु नि भएको थियो होला अन्नपूर्ण केबल कार सुन्नुभएको थियो?
हजुर हजुर।
यी यताबाट हेरौँ है, त्यो पुरै सरङकोट भइहाल्यो।
यहीँबाट। हजुर।
मन्दिर पनि छ कि बुवा उहाँ? त्यो मन्दिर अनि यता गणेशको मूर्ति ठुलो, अहिले भर्खर भर्खर स्थापना भएर सुरु भएको क्या हालसालै।
हजुर बनायो। हजुर हजुर हजुर।
अहिले सञ्चालनमा छ यहाँ है?
अहिले बन्द छ।
ए के भएर नि?
यो मेन्टेनेन्स चल्दैछ।
ए मेन्टेनेन्स हो।
ए
ए
त्यही त अघि नचलेको जस्तो।
यहीँबाट हेऱ्यो भने।
यो मेरो भेटी नै आउला जस्तो छ होइन, हाम्रो बुढीले एकदम फलो गर्नुभयो कि यहाँ सम्राटजीलाई।
ए हजुर नमस्ते।
यही गोठाडीबाट हो म।
हजुर बाबु। हजुर।
सरङकोट आएर आज किन दुःख लाग्यो भन्दा यस्तो बुढाबुढीहरू धेरै आउनुहुन्छ, गेट बन्द रहेछ त्यहाँ।
हजुर ए अँ त नि के।
त्यत्रो राम्रो बाटो बनेछ होइन।
हजुर हजुर अँ
अब हामीले अरूलाई सम्पर्क गर्न, जस्तै हाम्रो त बाजे हुनुहुन्छ चिनजान छ, तर अरू सबैको लागि खुल्ला हुनुपर्ने हो नि त।
अँ हजुर हजुर अँ हो नि सबैको लागि
मैले कतिवटा दोकानमा गएँ भन्न मिल्दैन भन्नुभएको, एकदम दुःखको कुरा। आज हिँड्नु पर्थेन नि त बुवा है, बिचरा उहाँसम्म जाने यत्रो वर्षपछि आउनुभएछ, आज हामी जान पाइएन कि त्यहाँ।
यो गलत हो
टाढैबाट दर्शन गर्नु।
हस् खुसी लाग्यो हजुरलाई भेटेर।
ओके ल नमस्ते।
यस्तो ताल देखाइन्छ है,
हजुर बाबु।
हुन्छ हुन्छ।
उहाँलाई फेरि धेरै बेर उभिन मिल्दैन कि। हामीले यसो भनिदियो भने अरूलाई सजिलो हुन्छ नि बुवा होइन।
हजुर। हो हो हो।
यो फेवातालको पानी कहाँबाट आउँछ थाहा छ नि बुवा? थाहा छैन?
थाहा छैन बाबु।
हर्पनको मुहान यता माथि छ।
ए त्यो आएको उताबाट आएको त्यही हो?
हजुर अलि थोरै उता जाऊँ त, त्यहाँबाट मजाले देखाइदिन्छु म तपाईँलाई। बसेर हेर्नुहुन्छ?
होइन ठिकै छ, उभिराखेर हेऱ्यो।
हो ल थोरै अगाडि आउनुहोस् त। ल यहाँ त राख्नुहोस्। मुहान माथिबाट आउँछ, त्यो खोला बगे जस्तो देख्नुभएको छ नि?
हजुर। हजुर, कति सानो थियो।
हजुर त्यसरी आएर ठ्याक्क फेवातालमा।
हजुर। अनि यता ताल मान्छे
हजुर अनि यता चाहिँ पुरै धान खेत, धान लगाएपछि हरियाली यति राम्रो देख्छ बुवा यहाँबाट।
देख्छ। हजुर।
अब फेवाताल त हामीले सुनेअनुसार पहिला ठुलो थियो अरे, अहिले धेरै अब यो माटो बग्दै जान्छ नि पहाडबाट, अनि धेरै जमिन भइसक्यो भन्छन् के अरे।
माटो बग्दा बग्दा गएर। हजुर।
अनि ऊ स्टुपा देख्नुभएको छ?
त्यो अगाडिको सेतो।
हजुर सेतो,
हजुर हो।
तल देखेको है।
यहाँबाट त तल देखेको हाइट आयो माथि हामीहरू।
हामी धेरै माथि छौँ हामी अहिले। हजुर अनि यता माथि चाहिँ शिवको मूर्ति छ एउटा, देख्नुभएको छ पहाडमा पुम्दीकोट त्यहाँ भनिन्छ।
ए हजुर, ठुलो मूर्ति बनाएको त्यही हो?
हजुर अब भोलि पर्सि सन्चो भएर खुट्टाले अलिकति हिँड्न मिल्ला यो काटेपछि, त्यसपछि फेरि उता जाम्ला नि है बुवा।
ए हजुर हजुर। हुन्छ, होस् बाबु।
कस्तो लाग्यो त सरङकोट
राम्रो, एकदम राम्रो हो। आनन्द आयो।
है?
हजुर।
मलाई चाहिँ पहिले दुःख लागेको थियो कि तपाईँ यहीँको मान्छे पनि है, यस्तो त्यही विदेशीहरूलाई आएर कति पकाएर खाना खान दिनुभयो, उनीहरू आएर घुमेर हेरेर गयो, तपाईँ चाहिँ कामै काममा भित्रको भित्रै हुनुभयो।
हजुर हो। यहाँ हजुर हो। हजुर, म त यही कामै काम। हजुर हो।
मेरो बुवा आमा नै हामीलाई हुर्काउने बेलामा सधैँ रेस्टुरेन्टको भित्रै भित्रै धेरै देख्नुहुन्थेन।
हजुर हो।
अब अहिले बल्ल अब कति दुःख गर्ने भनेर बाहिर घुमघाम गर्न थाल्नुभएको छ।
हजुर हो।
र हामी जीवन जिउँदै गर्दा काम पनि दुःख पनि गर्ने, बाहिर के भइरहेछ भनेर आफूलाई पनि यो माइन्डलाई हुन्छ नि, दिमागलाई नि आनन्द आउँछ कि घुम्दा हेर्नुपर्छ, काम पनि गर्ने घुम्ने पनि।
हजुर हजुर हो। हजुर हो। हजुर हजुर हो।
ल बिस्तारै लागौँ, तपाईँलाई अरूभन्दा पनि गाह्रो छ है, अझै अरू देखाउनु मन लाग्थ्यो है।
हुन्छ, ठिकै छ। ठिकै छ, ठिकै छ बाबु।
ल जाउँ।
ठिक।
सरङकोट आएर चाहिँ मेन कोर्ट चाहिँ त्यहाँ माथि अझै ठुलो छ त्यो मूर्ति।
हजुर
अब म तपाईँलाई एक दिन भिडियोबाटै देखाउँछु है, त्यहाँ आएर भिडियोमा देखाउँछु म तपाईँलाई।
हजुर, हुन्छ हुन्छ। हस् हजुर, हुन्छ
हस् त हामी निस्क्यो है।
जानुहुन्छ
हजुर हजुरको ड्युटी भर्खर सुरु भएको होला
हुन्छ बाबु, हस् हजुर।
हजुर, अब भर्खरै भन्नाले 7 बजे आएको थिएँ म,
है?
ए हुन्छ हजुर।
ए
एकैचोटि 6 बजे छुट्टी।
हजुर, ए हस्, पछि आउँदा भेटौँला नि फेरि है।
हुन्छ हुन्छ हजुर।
हस्।
अब हुन्छ, अब 10 बजे
ए अब सुरु हुन्छ?
अब
ए सर्भिसिङ मेन्टेनेन्सको काम हुँदैन, म त एकछिनलाई बन्द होला भनेको, 10 बजेबाट सुरु रहेछ। ल एउटा अर्को सजिलो अप्सन भनेको केबल कार हो।
आउनु थाल्यो मान्छेहरू। हजुर
ल अलि शीतलमा आएर हेर्नु त गणेशको कति ठुलो छ है।
हजुर।
अलि शीतलमा आउनु म थोरै अगाडि हेर्नुहोस् त।
हजुर
ल यहीँबाट दर्शन गर्नुहोस् हजुर।
हजुर। भगवान्।
अनि ठ्याक्क उता पारी चाहिँ शिव भगवान्, यता चाहिँ गणेश।
हजुर हो। ठ्याक्कै मिलाएको।
हजुर
हजुर।
पर्यटकहरू थुप्रै आउनुहुन्छ यहाँ त घुमघाम गर्न।
हजुर, अब सुरु भयो होला नि केबल कार।
हजुर अब त सिजन पनि राम्रो छ बुवा।
हजुर हो।
अब फुलहरू फुल्दै जान्छन्, अब मौसम लगभग सफा हुँदै जान्छ।
सफा हुँदै जान्छ।
गर्मीभन्दा अगाडिको एक महिना एकदम आनन्द हुन्छ घुम्नलाई।
हजुर।
ल बुवा बस्नुहोस् है।
ल बाबु।
ठिक छ, हस् त हामी लाग्यो है। हस्।
यतातिर त बस पनि चल्छ कि है?
चल्छ।
बस पनि आउँछ यहाँसम्म?
चल्छ बुवा।
ए
ल सुशील, पछि भेटौँला है त, दिउँसो है। म यहीँबाट उस गर्छु, जान्छु, बुवालाई पनि राखिदिन्छु। ल thank you है त। ल
हजुर।
उता बाई बाई रे बुवा।
ए नमस्कार ल, हजुर, आशीर्वाद छ, आशीर्वाद छ भाइ, चिरञ्जीव होस्।
यता आउनु बुवा, म ढोका लगाइदिन्छु है।
पछि आउँदै गर्छु है।
हुन्छ हजुर।
ल सुशील है।
हुन्छ। ल हजुर, छिटो नै आयो। जाँदाखेरि आउँदाखेरि कति छिटो भयो, सर गाडी आयो तलतिर।
आमा एक्लै हुनुहुन्छ?
यो त यहीँ सुतेछ।
आमा घुमेर आइयो हामी त।
आयो बाबु, ठिकै छ बाबु।
सरङ्गट देख्नुभयो बुवाले। आउनुहोस् बुवा, यो नि रिपोर्ट म लिएर जाने बुवा, उता डक्टरलाई देखाउँछु।
हुन्छ हजुर।
बस्नु सब आराम गर्नु है।
हुन्छ हजुर।
ल।
आज सरङ्कोट बल्ल बाबुले गर्दा देख्नु पाएँ।
अब 1-2 बजीतिर उहाँ डक्टरले समय मिलाउँछु भनेको छ। बस्नु भयो, बस्नु।
हजुर हुन्छ। हुन्छ हजुर।
अनि उता काट्न जाने उहाँको घाउ, अनि त्यसपछि म फेरि ल्याएर छोडिदिन्छु।
हुन्छ हजुर।
है बुवा?
हस् बाबु।
हजुर, अब आराम गर्नु बुवा है।
हुन्छ बाबु।
हस्, नमस्ते।
हुन्छ हजुर।
ल आमा, म जान्छु अहिले है, यो रिपोर्ट लिएर जान्छु।
हुन्छ बाबु।
ओके।
धेरै धन्यवाद।
हस् हस्।
धेरै धन्यवाद।
हस्।